सो गाइज, सो फाइनली मेरो नाम चाहिँ सुरेश चलाउने। म चाहिँ अहिले बारेकोट 6 धुमाको गाउँमा एउटा सानो बाबुको यो घाँस काटेर घाँसको बिटी बोक्दाको इन्टरभ्यू लिन लागेको होइन। सानो बाबुले घाँस बोक्नु भएको रहेछ एकदमै गम्भीर ठाउँमा। यो उमेरमा पढ्नु लेख्नु पर्ने होइन, घाँस बोक्नु भएको रहेछ। मलाई एकदमै टिट लाग्यो। अरू तपाईँहरूलाई देखाउन चाहन्छु म चाहिँ यो बारेकोट 6को झरना, यो चाहिँ सिरारी, धुमाको सिरारी भन्ने ठाउँमा रहेको छ। एकदमै सुन्दर छ। यो चाहिँ बर्खाको समय हो, एकदमै बवाल सिन छ झरनाको। र तपाईँहरूलाई अरू चिज पनि देखाउन चाहन्छु। यो चाहिँ शिल्पा चौरा, बारेकोटकै सुन्दर ठाउँ शिल्पा चौरा भन्ने गाउँ हो होइन। एकदमै बवाल छ। हामी चाहिँ यो ठाउँमा पहिले नै गएका थियौँ। मैले यो भिडियो सिडियो बनाएर पनि ल्याएको थिएँ, युट्युबमा हाल्नुपर्छ भनेर हामी चाहिँ दुई भाइ बाइकमा गएका थियौँ। अनि जे होस् घुमियो, रमाइलो ठाउँ चाहिँ एकदमै बारेकोटकै सुन्दर ठाउँ हो। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने घुम्न सक्नुहुन्छ। अरू यस्तै हो, बर्खा मास अब गाउँघरतिरको उकाली ओह्राली गर्ने होइन। अब बर्खा मासको काम, धानसान रोप्ने काम भइरहेछ गाउँघरतिर। अब धान रोपाइ भइरहेछ खेततिर। र म साथीहरूलाई पनि देखाउन चाहन्छु, मेरो सबै दिदी दाइ भाइ दिदी बहिनीहरू पनि खेत रोप्न चाहिँ आउनु भएको छ मेरो खेतहरूमा। र सबै दिदी बहिनीहरू यता खेत रोप्न चाहिँ यता हुनुहुन्छ। मैले चाहिँ भिडियो बनाऊँ भनेर मोबाइल समातिरहेको थिएँ। अब भिडियो बनाइदिउँ दिदी बहिनीहरूको होइन भनेर भिडियो बनाइदिएको। सबै चाहिँ धान रोप्न लाग्नु भएको छ यता। र तपाईँहरूलाई अरू पनि देखाउन चाहन्छु म। अरू चाहिँ यता हुनुहुन्छ सबै टिमहरू, 10-12 टिमहरू छ। यो चाहिँ पहिलो खेत हो रोप्न लागेको। यो चाहिँ पहिलो खेत। अब अरू भिडियोहरू चाहिँ जोतेको खनेको। र यो चाहिँ म चाहिँ गाउँघरतिर बाख्री गोला जाँदाको यो अब बर्खा मासको समय होइन, बाख्रा पनि हेर्नु पऱ्यो होइन। बाख्री गोला गइरहेको थिएँ। त्यति बेला ठ्याक्कै अब दिदीबहिनीहरूले मकै गोड्दाखेरिको सिनहरू देखाइदिउँ कि भनेर यो दिदीबहिनीहरूको मकै गोड्दाको सिन पनि देखाइरहेको छु तपाईँहरूलाई। अर्को भिडियोमा पनि मैले अरू अरू सिनहरू पनि यतिकैमा म चाहिँ अहिले यो बारेकोट 7 पोख्ता भन्ने गाउँमा घुम्न गइरहेको थिएँ। एकदमै बाढी पहिरो देख्न सक्नुहुन्छ तपाईँहरू, सिन बवाल छ। उता पुरै पहिरो गइरहेछ, एकदम उँधो पहिरोहरू गइरहेछ। यत्तिकैमा भिडियो बनाइदिउँ भनेर मैले बनाइदिएको। सो गाइस, तपाईँहरू के भन्न चाहनुहुन्छ? यो गाउँमा रोडहरू आइदिएको भए होइन, बाटोघाटो एकदम बवाल भइदिएको भए बर्खा मासको समयमा तलमाथि गर्न एकदमै सहज हुन्थ्यो होला भन्ने मलाई लाग्छ। मलाई नै लास्टै गाह्रो भइरहेछ चढ्नलाई। के गर्ने, यस्तै छ जिन्दगी गाउँघरतिरको उकालो।